Coca-Cola presents Ko Banchha Karodpati. Banking partner
समृद्धिको लागि सिभिल ब्याङ्क।
घर बसेरै लखपति पार्टनर
श्री स्टिल, सिद्ध प्रविधिको शक्ति।
Co-sponsors
Baltra, live your home.
Enchanter, the fragrance of French romance.
Tata Nexon, level next.
Supported by
डुएटले नजिक ल्याउँछ।
Indica Easy by CavinKare.
Education Park.
Fresh Cement, देशको ऊर्जा।
Powering Nepal, Mahalakshmi Cable.
पम छँदैछ नि।
Food partner
KKFC, where the future serves you.
Wardrobe partner Suit That Fits. Furniture partner Karuna Interior. SMS partner Telenet. Ticketing partner Khalti. Digital media partner
तपाई पनि डाउनलोड गर्नुहोस्, किनकि यसमा सबै छ।
Technology and digital partner Sunbi and Bharang Ventures. Communication partner Suru Advertising. Social media partner Meme Nepal. Outreach partner MIC for Youths. Marketed by Radiolink Advertising.
आउनुहोस् बिमलाजी। बस्नु, आरामसँग बस्नुहोस्। ठिक छ? आराम हुनुहुन्छ? नमस्कार, यो हो को बन्छ करोडपति। नेपालमा र संसारभरि छरेर बस्नुभएका सम्पूर्ण नेपाली दिदी बहिनी दाजुभाइहरू, यो माया, यो सद्भाव, यो जोस, यो उमङ्गको लागि हृदयदेखि धन्यवाद छ। यो करोडपतिको मञ्च हो। यो मञ्चको उद्देश्य पनि त्यही नै हो कि यो मञ्च सम्पूर्ण नेपालीहरूको साझा मञ्च बनोस्। Welcome you all once again to Coca-Cola presents को बन्छ करोडपति। नमस्कार बिमलाजी।
नमस्कार।
तपाई बन्ने हो कि करोडपति?
हेर्नुपर्छ।
हेर्नुपर्छ?
खेल्दै जानुपर्छ।
बन्छु भनिदिनुस् न, हैन?
सम्भव पनि छ।
सम्भव छ, सम्भव भइहाल्छ नि। जम्मा 15वटा प्रश्न छ, हेर्नुहोस्। 15वटा प्रश्नको उत्तर दिनुभयो भने 1 करोड रुपियाँ तपाईँको हो। अनि बिमलाजी, तपाईँलाई स्वागत छ यो को बन्छ करोडपतिको मञ्चमा।
हजुर।
तपाईँ चाहिँ नि रोल ओभर कन्टेस्टेन्ट हुनुहुन्छ, हैन?
हजुर।
पछिल्लो एपिसोडमा तपाईँ छनौटमा पर्नुभएको थियो, समयको अभावले हामीले खेल्न पाएनौँ र अहिले चाहिँ नि तपाईँको सामान्यपूर्ण एपिसोड छ।
हजुर।
आरामसँग खेल्नुहोला। तपाईँ टिचर हुनुहुन्छ?
हजुर।
ए, कति वर्ष भयो टिचिङ प्रोफेसनमा?
भयो, 26 वर्ष भयो।
26 वर्ष?
हजुर।
भनेपछि त म जन्म्या पनि रहेनछु। म त बल्ल 21 वर्ष पुगेँ। अब के ढाँट्नु, हेर्नुहोस्, पछिल्लोचोटि 21 वर्षको जन्मदिन मनाएको याद छ।
हजुर।
त्यसपछि हिसाब किताब राख्ने छोडिदिएँ। आनन्दै, होइन? तपाईँको बारेमा हामीले सानो भिडियो क्लिप तयार पारेको छौँ, त्यो हेरौँ न त, है।
नमस्कार, म विमला दाहाल। मेरो उमेर 54 वर्ष। म दमक नगरपालिकामा बस्छु। पेसाले चाहिँ म शिक्षिका हुँ। मेरो परिवारमा मेरो श्रीमान, उहाँ पनि पेसाले शिक्षकै हुनुहुन्छ। सासु आमा हुनुहुन्छ, लगभग 90 वर्ष पुग्नुभयो। त्यस पछाडि छोरा अशेष, छोरी अश्रु, ज्वाइँ, बुहारी र नाति। पहिलेदेखि नै मलाई अब पढाउन रुचि थियो, त्यसैले गर्दाखेरि म अहिले पनि पढाउने काम नै गरिरहेको छु। 2047 सालदेखि लगातार यसै विद्यालयमा पढाइरहेको छु।
पहिले पढेका विद्यार्थीहरूका छोराछोरी नै अहिले फेरि पनि पढ्न आइसकेका छन् पढाउँदा पढाउँदै। विशेष गरेर मलाई यो सेन्टिमेन्टल गीतहरू नै मनपर्छ, त्यसमा पनि बढी चाहिँ नारायण गोपालको सुन्छु। अब सेन्टिमेन्टल अरूका गीतहरू पनि सुन्छु सुन्न चाहिँ। खेलहरूमा विशेष गरेर मलाई फुटबल र क्रिकेट हेर्न मनपर्छ, नछुटाइकन हेर्छु भ्याएसम्म। यस कार्यक्रम मार्फत मैले चाहिँ केही रकम जितेँ भने मेरो विद्यालय वरपर बसोबास गर्ने सतार जातिका बालबालिकाहरूका लागि केही खर्च गर्छु। खास गरी झापा र मोरङ जिल्लामा बसोबास गर्छन् उनीहरूलाई अब हाम्रो सरकारले यो वर्गीकरण गर्दाखेरि सीमान्तकृत जातिमा राखिएको छ। अब उनीहरू हरेक कुराले अलिकति पछाडि परेका छन्। लगभग नेपालका 48वटा जिल्ला जति म पुगिसकेको छु।
त्यो बगलमा बस्नुभएको को हो? छोरीहरू कि बहिनीहरू?
बहिनी? हजुर।
ए, मोबाइलको एकदम सोकिन हुनुहुन्छ जस्तो छ हो?
त्यो फोटो सेलेक्ट गर्ने भन्दै हुनुहुन्थ्यो, त्यो फोटो सेलेक्ट गरे हो।
फोटो सेलेक्ट गर्दै? अनि उहाँले के भन्नु, एकदम यो जुङ्गा देखाइरहनु भएको थियो जस्तो गरेर?
थाहा भएन के थियो,
थाहा भएन है? त्यही त। अनि ग्रुप फोटो पनि थियो, त्यो ग्रुप फोटोमा सबै परिवारहरू हो, आफन्तहरू?
हजुर, एउटा आफन्त परिवारहरूको थियो, एउटा हामी टिचर स्टाफहरूको थियो।
ए ए ए ए अनि कतिजना तपाईँहरूको मतलब बच्चाहरू कतिजना हुनुहुन्छ?
मेरो बच्चाहरू दुईजना,
दुईजना छोरा, एउटा छोरा एउटा छोरी।
छोरा छोरी, एउटा छोरी।
को जेठो?
छोरा जेठो।
छोरा जेठो। के गर्नुहुन्छ उहाँ?
छोरा गाउँपालिकामै काम गर्दैछ,
ए, गाउँपालिकामै, झापामै।
झापामा।
अनि छोरी?
छोरी यहीँ काठमाडौँमै काम गर्दैछन्, केएमसीमा।
छोरी काठमाडौँमै। ए, भनेपछि छोरीलाई कहिले कहिले मिस हुन्छ?
हुन्छ, छोरी त यहाँ आएकी पनि छन्।
कहिले? ए, यहाँ आउनु भएको छ उहाँ? ए ए ए ए ए को को आउनु भएको छ यहाँ तपाईँको?
छोरी ज्वाइँ आउनु भएको छ। बहिनी ज्वाइँ, छोरी ज्वाइँ, मेरो श्रीमान, सानो नानी
बाफ्रे, यो त के हो, यहाँ त सबैजना तपाईँको परिवारै चाहिँ यहाँ दसैँको टिका लाउन आएको जस्तो छ। अनि विशेष को आउनु भएको छ त तपाईँको एकदमै सपोर्ट गर्ने विशेष कोही हुनुहुन्छ त्यो आफन्तहरूमध्ये?
सबै हुनुहुन्छ, श्रीमान पनि हुनुहुन्छ।
श्रीमान पनि हुनुहुन्छ। कहाँ हुनुहुन्छ त श्रीमानजी?
हजुर, यता हुनुहुन्छ।
खै त यहाँ हुनुहुन्छ। नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार। सन्चै छ।
तपाईँको मिसेस चाहिँ नि 26 वर्ष भयो प्रोफेसनमा लागेको भन्नुहुन्छ। मैले यहाँ टाढाबाट हेर्दाखेरि त तपाईँ पनि 26 वर्ष पुगे जस्तो देखिनुहुन्न।
होइन, अब समय त बितेछ।
के हो यस्तो? तपाईँ र म चाहिँ नि एउटै मूलको पानी पिउँछौँ कि क्या हो? अनि तपाईँ के पेसामा हुनुहुन्छ?
म पनि टिचिङमा हो।
टिचिङमै हुनुहुन्छ?
हजुर,
ए, सँगै एउटै इन्स्टिट्युसनमा, एउटै ठाउँमा?
होइन, अलग हो।
टिचिङमै हो, अर्कै स्कुल, बेग्लै अलग अलग।
अलग अलग। ए, तपाईँ के विषयमा पढाउनुहुन्छ?
विषय मेरो साइन्स।
साइन्स पढाउनुहुन्छ स्कुलमा?
हजुर, स्कुलमा मावि।
ए, ल, स्वागत छ तपाईँलाई।
हजुर
हामी आशा गर्छौँ कि तपाईँको मिसेसले चाहिँ नि यहाँ कमसेकम केही नभए पनि 1 करोड चाहिँ जितेर जानुहोस्, होइन?
हजुर।
अनि तपाईँ के पढाउनुहुन्छ, के विषयमा?
म नेपाली पढाउँछु।
ल, तपाईँलाई एकदम मेरो शुभकामना छ। तर त्यतिमा मात्रै पनि सीमित राख्दिनँ म तपाईँलाई। तपाईँको थप गुड लकको लागि यो सिभिल ब्याङ्कबाट समृद्धिको सगुन पनि हस्तान्तरण गर्न चाहन्छु, कृपया लिनुहोस्। तपाईँलाई यसले शुभ लाभ प्रदान गरोस्। बिमलाजी, केही प्रश्न छन्, केही जिज्ञासा छन् कि हामी सुरु गरौँ?
हजुर, हुन्छ, सुरु गर्दा नि हुन्छ।
सुरु गरौँ। तर सुरु गर्नुभन्दा अगाडि म तपाईँलाई यसका केही नियमहरू त अवश्य पनि बताइदिन्छु।
हजुर, हुन्छ।
हामीसँग वृक्ष पुँजी छ, यानि कि मनी ट्री, जसमा हामी 15वटा प्रश्न तपाईँलाई सोध्छौँ। पहिलो प्रश्नको सही जवाफ दिनुभयो भने 1000 रुपियाँ जित्नुहुनेछ र क्रमबद्ध रूपमा 15औं प्रश्नमा पुगेर 15औंको पनि सही जवाफ दिनुभयो भने 1 करोड रुपियाँ तपाईँको हुनेछ। त्यो बाहेक पाँचौँ प्रश्न र दसौँ प्रश्नलाई हामीले चाहिँ सुरक्षित खुड्किला भन्छौँ। पाँचौँ प्रश्नको सही जवाफ दिनुभयो भने यहाँले कमसेकम यहाँबाट 10,000 रुपियाँ जित्नुहुनेछ र दसौँ प्रश्नको सही जवाफ दिनुभयो भने कमसेकम 3,20,000 रुपियाँ यहाँले प्राप्त गर्नुहुनेछ। अनि यहाँको सहयोगको लागि हामीले 3टा लाइफलाइन राखेका छौँ। पहिलो लाइफलाइन 50-50, जस अन्तर्गत दिएका 4वटा अप्सन्स मध्ये 2टा गलत अप्सन्स हटाइनेछ र एउटा सही र एउटा गलत राखिनेछ। यहाँले सही अप्सन्सलाई छान्नुपर्नेछ।
अनि त्यस्तै अडियन्स पोल, अब आधा अडियन्स त तपाईँकै नातेदार हुनुहुन्छ यहाँ सबै, भनेपछि तपाईँलाई त भरपुर सहयोग मिल्ने भयो। र बाँकी पनि कम हुनुहुन्न, बाँकी पनि उहाँहरू सबै चाहिँ नि तपाईँको चाहिँ शुभचिन्तक हुनुहुन्छ। उहाँहरू सबैले चाहनुहुन्छ कि तपाईँले 1 करोड रुपियाँ जितोस् भनेर, त्यस कारण उहाँहरूले पनि तपाईँलाई सहयोग गर्नुहुनेछ। अनि अडियन्स पोलमा चाहिँ नि उहाँहरूको तपाईँले सहयोग माग्न सक्नुहुन्छ यदि तपाईँ दुविधामा परेको बेलामा या अड्केको बेलामा। तर अन्तिम निर्णय चाहिँ नि यहाँको नै हुन्छ, अडियन्ससँग जाने कि फेरि आफ्नै निर्णय लिने, अन्तिम निर्णय तपाईँको हुनुहुन्छ। किनकि हामी सबैको मालिक अहिले तपाईँ नै हुनुहुन्छ बिमलाजी, तपाईँले जे जे भन्नुहुन्छ त्यही त्यही हुन्छ है त।
हस्,
अनि अन्तिम lifeline phone a friend. Phone a friend तपाईँले जसलाई छान्नु भएको छ, घरमा बसिरहनु भयो होला उहाँ, साथी मित्र या नातेदार, उहाँलाई हामीले फोन लगाउँछौँ र उहाँलाई तपाईँले आफू अड्केको प्रश्न सोध्नुहोस् र उहाँले सायद उत्तर दिने प्रयास गर्नुहुनेछ। त्यसको लागि सीमित समय छ, 30 सेकेन्ड। 30 सेकेन्डभित्र यहाँले प्रश्न सोधिसक्नुपर्छ र उहाँले उत्तर दिइसक्नुपर्छ। छर्लङ्ग अब सुरु गरौँ।
हुन्छ।
तपाईँलाई फेरि स्वागत छ को बन्छ करोडपतिमा। बिमला भट्टराई दाहालजी झापाबाट। तपाईँलाई पहिलो प्रश्न यस प्रकारको छ, ध्यान दिएर सुन्नुहोला। नेपालको कुन नोटलाई चलन चल्तीको भाषामा हात्ती पनि भनिन्छ? तपाईँका अप्सन यस प्रकारका छन्। अप्सन्सहरू ए रु 50लाई, बी रु 100लाई, सी रु 500लाई या डी रु 1000लाई। नेपालको कुन नोटलाई चलन चल्तीको भाषामा हात्ती पनि भनिन्छ?
यो अप्सन डी हजारलाई, हजारलाई।
अप्सन डी रु 1000, यसलाई फिक्स गरिदिउँ।
हजुर, गरिदिउँ।
कृपया अप्सन डी फिक्स गरिदिनुहोस्। रु 1000 एकदमै सही। 1000 भन्नुभयो र 1000 रुपियाँ तपाईँले प्राप्त पनि गर्नुभयो। दोस्रो प्रश्न 2000 रुपियाँको लागि। कफी बोर्डको कुन भागबाट कफी बनाइन्छ? तपाईँको अप्सन्सहरू यस प्रकारको छन्, ध्यान दिनुहोस्। अप्सन ए बोक्रा, अप्सन बी दाना, अप्सन सी पात, अप्सन डी जरा। कफी बोर्डको कुन भागबाट कफी बनाइन्छ? बोक्रा, दाना, पात या जरा?
यो बी दानाबाट गरिदिउँ।
फिक्स गरिदिउँ। बी दाना फिक्स गरिदिनुहोस्। कफी पिउनुहुन्छ बिमलाजी?
पिउँछु।
हो?
हजुर,
कस्तो कफी मनपर्छ तपाईँलाई? एकदम दुध हालेको, चिनी हालेको, मिठो कि एकदम कडा?
कडा दुध हालेकै भन्नुपर्छ, कडा।
दुध हालेको कालो कफी पिउनुहुन्न। यसमा चाहिँ नि हामी एकदम फरक फरक भएछौँ। तपाईँ नदीको उस पार हो भने म नदीको यस पार भएछु। मलाई चाहिँ एकदम कालो कडा होइन मनपर्छ।
हजुर,
ल, तपाईँले दानाबाट भन्नुभयो, सही भन्नुभयो, बधाई छ। 2000 रुपियाँ हेर्दा हेर्दै 2000 रुपियाँ तपाईँले पाइसक्नुभयो। अब प्रश्न 3, 3000को लागि। राइट ब्रदर्सले के को आविष्कार गरेका हुन्? तपाईँका अप्सन्सहरू यस प्रकारका छन्। अप्सन ए हवाईजहाज, option B cycle, option C hot air balloon, option D motorcycle.
Option A हवाईजहाज।
राइट ब्रदर्सले के आविष्कार गरेका हुन् भन त नानी हो भन्दाखेरि हवाईजहाज भन्नुभयो तपाईँले। अप्सन ए हवाईजहाज फिक्स गरिदिउँ। एकदमै सही भन्नुभयो, बधाई छ, बधाई छ।
भइसक्यो आज।
होइन, तपाईँले कहिले कहिले क्लासमा त्यस्तै भन्नुहुन्छ होला नि त, होइन?
हजुर, भन्नै पर्छ।
भन्नु पऱ्यो नि, होइन? राइट ब्रदर्सले के के आविष्कार गरे ल भन त, विद्यार्थीहरू भन्नुहुन्छ कि भाइ बहिनीहरू भन्नुहुन्छ?
नानीहरू नै भन्नुहुन्छ धेरै जसो।
नानीहरू। ल जाउँ, चारौँ प्रश्न 5000 रुपियाँको लागि। अब एउटा प्रश्न मात्रै बाँकी छ अर्को, जसले तपाईँलाई सुरक्षित खुड्किलामा पुर्याउँछ। सुरक्षित खुड्किलामा पुगिसकेपछि कमसेकम 10,000 रुपियाँ त निश्चित छ। चौथो प्रश्न 5000 रुपियाँको लागि। बिमला भट्टराईजी ध्यान दिएर सुन्नुहोस्, हेर्नुहोस्।
यस प्रकारको छ। विजय कुमार पाण्डेले लेखेको कुन किताबले उनलाई विक्रम सम्वत 2071 सालको मदन पुरस्कारको विजेता बनायो? तपाईँका अप्सन्स यस प्रकारका छन्। अप्सन ए अन्तर्मनको यात्रा, अप्सन बी जीवन काँडा की फूल, अप्सन सी खुसी, option D Radha.
Option C खुसी।
अप्सन सी खुसी?
हजुर।
एकदम खुसी भएर खुसी भन्नुभयो। हँ?
हजुर।
फिक्स गरिदिउँ?
गरिदिनु।
पक्का?
पक्का।
ल, अप्सन सी फिक्स गरिदिनु। सही भन्नुभयो। अब तपाईँ पाँचौँ खुड्किलामा जाँदै हुनुहुन्छ, सुरक्षित खुड्किलामा। यसको सही जवाब दिनुभयो भने कमसेकम 10,000 रुपियाँ जित्नुहुन्छ। तर त्यो प्रश्न सोध्नुभन्दा अगाडि एउटा छोटो ब्रेक लिउँ है, सानो ब्रेक। तर सानो ब्रेकमा जानुभन्दा अगाडि श्री स्टिल्स घर बसेरै लखपतिको प्रश्नको पालो आएको छ। मानव शरीरमा सामान्यतया कतिवटा हड्डी हुन्छन्? र अप्सन छन् 203, 204, 205, 206। एसएमएस गर्नको लागि मोबाइलको मेसेज बक्समा जानुहोस् र टाइप गर्नुहोस् GBL 21 or 22 or 23 or 24 र पठाउनुहोस् 31031 मा। भारतका दर्शकहरूले 53010 मा। एनटिसी युजर्सले कल गर्नुहोस् 16667721, 16667722 or 16667723 or 16667724। आफ्नो मोबाइल या फोनबाट सही जवाफ दिनुहोस् र हरेक एपिसोडमा जित्नुहोस् 1 लाख रुपियाँ। एसएमएस वा कल गर्ने अन्तिम समय अर्को आइतबार दिउँसो 2 बजेसम्म मात्र। अब हामी जान्छौँ सानो ब्रेकमा। Welcome to Coca-Cola presents को बन्छ करोडपति। मसँग बिमलाजी हुनुहुन्छ, बिमला भट्टराई दाहालजी झापाबाट। पाँचौँ प्रश्नको सामना गर्दै हुनुहुन्छ उहाँ। पाँचौँ प्रश्नको सही जवाफ दिनुभयो भने सुरक्षित खुड्किलामा उहाँ अवतरण गर्नुहुन्छ र कमसेकम 10,000 रुपियाँ त यहाँबाट लिएरै जानुहुन्छ। 1 करोड लानु भएन भने पनि, तर 1 करोड त तपाईँको सुरक्षित छँदैछ। तिनवटा लाइफलाइन अझ पनि बाँकी छ। अब हामी केवल 11 प्रश्नको दूरीमा छौँ 1 करोडबाट। पाँचौँ प्रश्न बिमलाजी तपाईँको लागि यस प्रकारको छ, ध्यान दिएर हेर्नुहोस्, सुन्नुहोस्। संयुक्त राष्ट्र सङ्घको मुख्य कार्यालय कहाँ छ? तपाईँका अप्सन्सहरू यस प्रकारका छन्। A Geneva, Switzerland, option B Hague, Netherland, option C New York, America, option D Paris, France.
New York, America.
New York, America भन्नुभयो।
सी।
संयुक्त राष्ट्र सङ्घको मुख्य कार्यालय कहाँ छ? न्युयोर्क अमेरिका नै किन छान्नुभयो बिमलाजी? जिनिभा स्विजरल्यान्ड छ, हेग नेदरल्यान्ड, डी प्यारिस फ्रान्स। बच्चाहरूलाई पढाउनु भएको छ तपाईँले यो कहिले?
न्युयोर्कमै कार्यालय छ भनेर पढाएको छ।
पढाउनु भएको छ?
भने त छ। मैले पढेको पनि यही नै थियो सन त।
ए राष्ट्रसङ्घको मुख्य कार्यालय न्युयोर्कमा छ भनेर पढ्नु पनि भएको छ तपाईँले?
पढेको यही थियो जस्तो लाग्छ।
सीमै जान चाहनुहुन्छ?
सीमै।
फिक्स गरिदिउँ?
गरिदिनु।
पक्का?
पक्का।
फिक्स गरेपछि त फेरि केही सिप लाग्दैन है त।
हस्, हुन्छ।
बिमलाजीको लागि अप्सन सी न्युयोर्क अमेरिका कृपया फिक्स गरिदिनुहोस्। न्युयोर्क, जिनिभा स्विजरल्यान्डमा पनि त छ युनाइटेड नेसन्सको धेरै
स्थायी एउटा कार्यालय त छ सन चाहिँ जेनेभामा पनि, तर मुख्य कार्यालय त अमेरिका नै होला।
मुख्य कार्यालय त अमेरिका नै, न्युयोर्क नै।
सही भन्नुभयो, एब्सोल्युटली करेक्ट। बधाई छ।
Thank you.
10,000को चेक लेखिदिउँ म तपाईँलाई। बिमलाजी, कमसेकम 10,000 त तपाईँले लानु नै हुन्छ। 10,000को चेक तपाईँलाई दिन चाहन्छु।
त्यतै हो कि मैले लाने हो कि त्यतै राख्ने?
यो राखेर चित्त बुझाउनुहुन्छ र? यति के राख्नुहुन्छ?
ठिकै छ,
तपाईँ त 1 करोड जित्ने व्यक्ति हो, होइन? यो अहिले मै राखिदिन्छु तपाईँलाई एकदम सुरक्षितका साथ।
ठिकै छ।
ल बिमलाजी, 10,000 त तपाईँले प्राप्त गरिहाल्नुभयो। अब छैटौँ प्रश्न, सही उत्तर दिनुभयो भने 20,000 पाउनुहुन्छ। तपाईँको 3टा लाइफ लाइन अझ पनि सुरक्षित छ। लाइफ लाइनहरू तपाईँ दुविधामा परेको बेलामा, अड्केको बेलामा, कुनै पनि बेला तपाईँले प्रयोग गर्न सक्नुहुन्छ, होइन? यदि कदम कदाचित पछि गएर लाइफ लाइन सकियो र तपाईँ दुविधामा पर्नुभयो भने तपाईँले गेमलाई क्विट पनि गर्न सक्नुहुन्छ। अब जाउँ हामी छैटौँ प्रश्नमा, 20,000 रुपियाँको लागि।
हुन्छ।
तर छैटौँ प्रश्न सोध्नुभन्दा अगाडि तपाईँको दोस्रो भिडियो पनि हामीले तयार गरेका छौँ। अब सेकेन्ड भिडियो हेरौँ।
मेरो जीवनको अविस्मरणीय घटना भनेको चाहिँ मम्मीको हार्ट एट्याकबाट मृत्यु भएको हो। त्यो घटना पनि मेरो छोरीको बिहेको ठ्याक्कै 10 दिन पछाडि भएको थियो। बिहेको लागि काठमाडौँ आउनुभएको, काठमाडौँमा बिहे सकेर हामी फर्किसकेका थियौँ। अब मम्मी फर्किनुहुन्छ भन्दा भन्दै भरे मम्मीलाई त हामीले त्यो काठको बाकसमा लिएर जानु पर्यो। त्यो घटना सुन्दाखेरि त बोल्नै नसक्ने, अब केही गर्नै नसक्ने त्यो स्थितिमा पुगेका थियौँ हामी। मम्मीले हामी सबैलाई अब असाध्यै माया गर्नुहुन्थ्यो। अनि अब त्यति छिट्टै जानु होला भन्ने हामी कसैलाई पनि लागेको थिएन। अब त्यो हरेक क्षण हामीलाई चाहिँ उहाँले अब एकदम ख्याल गरिराख्नुहुन्थ्यो। अब के गरेको छ छैन, कस्तो छ सोधिरहनुहुन्थ्यो। अब ती सबै कुराहरू त हामीलाई अब हरेक क्षणमा हरेक समयमा सम्झना आइरहन्छन्।
तपाईँको आमा, उहाँको के अचानक हार्ट एट्याक भयो, के भयो?
अचानकै।
अचानक भयो।
हजुर,
खासै त्यति बिरामी पनि हुनुहुन्न थियो।
हुनुहुन्न थियो, बिहेको लागि आउनुभएको।
तपाईँको अहिले यो भिडियो हेर्दाखेरि मैले एकदमै रिलेट गरेँ क्या, रिलेट यस मानेमा गरेँ कि मेरो पनि त्यस्तै त्यस्तै घटना छ।
हजुर
मेरो बुवा आजभन्दा 24 वर्ष अगाडि
हजुर
पाकिस्तानमा नेपाली राजदूत हुनुहुन्थ्यो। उहाँ गएको जम्मा 1 महिना भएको थियो। अनि त्यो 1 महिनामा उहाँले गएर त्यहाँको राष्ट्रपतिलाई आफ्नो औदाको प्रमाणपत्र पेश गरेर राजदूतावास फर्किने बेलामा गाडीमै उहाँलाई पनि अलिकति सास फेर्न गाह्रो भएर हार्ट एट्याक भएर गाडीमै बित्नुभयो र उहाँ केवल 56 वर्षको हुनुहुन्थ्यो।
हजुर
त्यस कारण यो हेर्दाखेरि मैले एकदमै रिलेट गरेँ, किनकि हार्ट एट्याकले जब आफ्नो नजिकको व्यक्तिलाई अचानक लान्छ, किनकि केही समय बिरामी हुँदा या केही समय ऊ हुँदाखेरि एउटा अपेक्षित हुन्छ, तर हार्ट एट्याकले चाहिँ नि आजसम्म ठिक छ, भोलिपल्ट व्यक्ति हुँदैन, त्यो लाँदाखेरि साह्रै नै दुःख हुन्छ। र मैले त्यो भावना तपाईँमा पनि देखेँ, होइन? त्यो दुःख अहिले पनि तपाईँभित्र छ, मभित्र पनि छ अलिअलि।
हजुर, एउटै रहेछ हामी दुईजनालाई यो चाहिँ।
एउटै रहेछ, त्यही मैले भने नि एउटै रहेछ।
हजुर,
खालि कफी चाहिँ तपाईँ दुध हालेको पिउनुहुन्छ, म चाहिँ कालो पिउँछु।
त्यो चाहिँ फरक भयो।
ल बिमलाजी, है त अब छैटौँ प्रश्न गरौँ म तपाईँलाई 20,000 रुपियाँको लागि।
हुन्छ।
रिसाउँदा रातो पसिना निकाल्ने जनावर कुन हो? रिसाउँदा रातो पसिना निकाल्ने जनावर कुन हो? तपाईँको अप्सन्स ए जिराफ, बी जल गैँडा, सी चितुवा, डी बाघ। ए जिराफ, बी जलगैडा भने हिप्पोपोटामस, सी चितुवा लेपर्ड या डी बाघ टाइगर। रिसाउँदा रातो पसिना निकाल्ने जनावर जिराफ हो कि जलगैँडा हो कि चितुवा हो कि बाघ हो?
मैले त गैँडा पढाएको थिएँ, जलगैँडा भएर आयो यहाँनिर।
ए, गैँडा पढ्नु भएको थियो? मान्छेको त एउटै रङ निस्किन्छ होला होइन, सबैको उस्तै त हो नि पसिना। अप्ठ्यारो र दुविधा छ भने लाइफलाइन तपाईँको तिनटै जीवित छन्, लाइफलाइन पनि प्रयोग गर्न सक्नुहुन्छ। छैटौँ प्रश्न सही जवाफ दिनुभयो भने 20,000 जित्नुहुन्छ।
गैँडासँग जल जोडिएको हुनाले म चाहिँ यो जलगैँडासँगै जाने भएँ, बी।
हो?
हजुर।
लाइफलाइन प्रयोग गर्नुहुन्न?
लाइफ लाइनले पनि गैँडै पढिरहेछन् फेरि
है, त्यसलाई बचाएर राख्दै हुनुहुन्छ तपाईँ, साँचेर राख्दै हुनुहुन्छ। के गर्न चाहनुहुन्छ विमलाजी?
होइन, जलगैँडा बीमै जाने।
जलगैँडा होइन, तपाईँको अन्तरात्माले भन्छ जलगैँडा, तपाईँलाई पढाएको जस्तो पनि लाग्छ जलगैँडा।
हजुर
रिसाउँदा रातो पसिना निकाल्ने जनावर कुन हो? विमलाजी भन्नुहुन्छ अप्सन बी जलगैँडा। फिक्स गरिदिउँ। सही छ, सही भन्नुभयो। 20,000 रुपियाँ जित्नुभयो तपाईँले। लाइफलाइन तिनटै बाँकी छ। 6वटा प्रश्नको त तपाईँले सही उत्तर दिइसक्नुभयो, अब केवल 9वटा प्रश्न बाँकी छ।
हजुर,
9वटा प्रश्नको सही जवाफ दिनुभयो भने यहाँबाट तपाईँले 1 करोड रुपियाँ जितेर लानुहुन्छ।
कोसिस त गर्ने हो।
नजिक पुग्दै हुनुहुन्छ विमलाजी, एकपछि अर्को खुड्किलाहरू चढ्दै हुनुहुन्छ। लाइफलाइन अझ सुरक्षित छ। राम्रोसँग खेल्नुहोस्, आरामसँग खेल्नुहोस्, होइन?
हुन्छ।
हामी त चाहन्छौँ कि तपाईँले सक्दो धेरै से धेरै रकम यहाँबाट जितेर जानुहोस्, हाम्रो इच्छा त्यही नै रहन्छ। सातौँ प्रश्न, The Origin of Species कसले लेखेका हुन्? अप्सन्सहरू यस प्रकारका छन्। A Charles Darwin, B Emile Durkheim, C Gregor Mendel, D Herbert Spencer. Charles Darwin, Emile Durkheim, Gregor Mendel या D Herbert Spencer. The Origin of Species का लेखक।
A Charles Darwin.
A Charles Darwin भन्नुभयो तपाईँले?
हजुर,
एकदम आत्मविश्वासका साथ पनि भन्नु भइरहेछ तपाईँ।
यसमा त ढुक्क छु।
हो र? ढुक्कै हुनुहुन्छ? पक्का? ढुक्कैसँग फिक्स गरिदिउँ?
गरिदिउँ,
विमलाजीले option A Charles Darwin fix गरिदिनुहोस् भन्दै हुनुहुन्छ। कृपया फिक्स गरिदिनुहोस्। चार्ल्स डार्विन किन भन्नुभयो विमलाजी?
पढाएको छु उहाँको बारेमा।
हो, the origin of species, evolution theory,
हजुर, त्यो विकासवादी सिद्धान्त तयार पार्दाखेरि यो धेरै तयार पारेर पुस्तक लेख्नु भएको।
चार्ल्स डार्विनको नाम आउँछ होइन? भनेपछि चार्ल्स डार्विन तपाईँले त भनिसक्नुभयो, सही भन्नुभयो भने 40,000 रुपियाँ पाउनुहुन्छ।
हजुर,
तर यो गलत भयो भने त तिनटै लाइफलाइन हुँदाहुँदै पनि तपाईँ 10,000 रुपियाँमा झर्नुहुन्छ।
ठिकै छ, त्यो त केही पनि हुँदैन, केही छैन।
दुःख केही छैन? Option A Charles Darwin fix गरिदिउँ। हाँस्नुहोस्, अझ हाँस्नुहोस्, हेरौँ, मजाले हाँस्नुहोस्। यति हँसिली अर्धाङ्गिनी पाउनु भएको छ। हामी एकछिन यहाँ उहाँको हाँसो देखेर एकछिन त यहाँ मोहित भइसक्यो, तपाईँ त जिन्दगीभर बसिरहनु भएको छ। कि मनमा नै भन्नुभएको छ मेरो पीडामा आफैलाई थाहा छ भनेर? त्यो त छैन। हेर्नुहोस् है, उहाँले 40,000 रुपियाँ जितिसक्नु भएको छ।
करोड पुग्दैन कि भन्ने चाहिँ डर छ भित्र।
चिन्ता छ? उहाँले त त्यसको पनि चिन्ता लिनु भएको छैन। हेर्नुहोस् न कति आनन्दले खेल्दै हुनुहुन्छ उहाँ। ल, आठौँ प्रश्न, प्राचीन इजिप्ट सभ्यतामा शासकलाई के भनिन्थ्यो? तपाईँका अप्सन्स यस प्रकारको छ। Options A caliph, option B emperor, option C Mikado, option D Pharaoh. The common title of the monarchs of ancient Egyptian civilization was Caliph, Emperor, Mikado या Pharaoh. प्राचीन इजिप्ट सभ्यतामा शासकलाई के भनिन्थ्यो? प्राचीन इजिप्ट सभ्यता बारेमा त केही न केही तपाईँले कहीँ न कहीँ पढ्नु पनि भयो होला, होइन? सही जवाफ दिनुभयो, अर्को खुड्कीलाई टेक्नुभयो, 80,000 प्राप्त गर्नुहुन्छ। गलत उत्तर दिनुभयो, 10,000मा झर्नुहुन्छ। हुन त तपाईँको तिनवटा लाइफलाइन बाँकी नै छ, सुरक्षित छन्। त्यो हुँदाहुँदै पनि तपाईँले भन्नुभयो म क्विट गरेर जान्छु भन्यो भने 40,000 तपाईँले प्राप्त गर्नुहुन्छ। तर लाइफलाइन तपाईँको तिनटै जीवित छन्, कुनै पनि लाइफलाइन प्रयोग गर्न सक्नुहुन्छ दुविधा छ भने। लाइफलाइन घर लगेर श्रीमानलाई दिने विचार त छैन नि? तिनवटा लाइफलाइनले तपाईँलाई एकदम हेरिरहेछन् है।
हेरिरहेको छु, हेर्न त।
के गर्नुहुन्छ बिमलाजी? केही छ तपाईँको, मतलब तपाईँलाई सम्भावना के लाग्छ? जस्तो के र केमा कन्फ्युज हुनुहुन्छ?
त्यस्तो ख्याल गरेको छुइनँ कुन हो भनेर।
ए, ख्यालै गर्नु भएको छैन भने त यो त असाध्यै उपयुक्त समय हो लाइफलाइन प्रयोग गर्नु।
यसको बारेमा
तपाईँले लाइफलाइन प्रयोग गर्नुभयो भने तपाईँलाई केही
लाइफ लाइन नहुने मान्छेलाई पनि ख्याल हुनु पऱ्यो नि, ख्याल होला जस्तो लाग्दैन।
के भन्नुभयो?
लाइफ लाइनबाट पनि सही एन्सर आउँछ जस्तो लागेन मलाई।
लाग्दैन? यस्तो दिग्गजहरू यहाँ बसिरहनु भएको छ, कहिले तपाईँलाई सही उत्तर दिउँ भनेर। 50-50 छ, दुईटा गलत अप्सन हट्छ, त्यसपछि अलिकति तपाईँलाई सजिलो पर्छ।
हजुर,
घरमा पनि होला कोही व्यक्ति, तपाईँको नातेदार एकदम उत्सुक भइरह, बिमलाजी कहिले अप्ठ्यारोमा पर्नु होला र हामीलाई फोन गर्ला भनेर। यो टिचर भएर हो कि क्या हो? अरू कसैमा विश्वास नगरेर सबभन्दा आफैमा विश्वास गरौँ भन्ने छैन नि?
त्यस्तो पनि होइन हुन चाहिँ,
तर लाइफलाइन त असाध्यै सहयोगी सिद्ध साबित हुन्छ। यदि तपाईँलाई लाइफलाइनै प्रयोग गर्न मन छैन भने तपाईँ गेम पनि क्विट गर्न सक्नुहुन्छ बिमलाजी। गेम क्विट गर्नुभयो भने 40,000 रुपियाँ पाउनुहुन्छ, तर जवाफ दिनुभयो र गलत भयो भने 10,000मा झर्नुहुन्छ। तर लाइफलाइनलाई किन बचाएर राख्नुहुन्छ? लाइफलाइनहरू हेर्नुहोस् त, किन मलाई लिएन बिमलाजीले, हामीलाई किन यति हेला गरेको होला, हामी पनि त केही सहयोग गर्न सक्थ्यौँ भनेर 50-50 audience poll, phone a friend बसिरहेछन् त। तपाईँलाई कुनै आइडियै छैन? आइडियै छैन भनेपछि लाइफलाइन प्रयोग गर्नुहोस्। क्विट गर्नुभयो भने तपाईँले 40,000 त लिएर जानुहुन्छ, गलत उत्तर दिनुभयो भने 10,000मा झर्नुहुन्छ। आइडियै छैन भने लाइफलाइन प्रयोग गर्नुहोस्। अडियन्सको सहयोग पनि त हेर्नुहोस्, अडियन्सको राय के छ। हामी यहाँ सबैजना तपाईँलाई मद्दत गर्न बसिरहेछौँ, एकदम उत्सुक छौँ। म त त्यति काम लाग्दिनँ किनकि मलाई त सही उत्तर आफैलाई थाहा छैन। के गर्नुहुन्छ बिमलाजी?
म 50-50 युज गर्छु।
50-50, ल ठिक छ। ल 50-50, बिमलाजीले 50-50 रोज्नु भएको छ लाइफलाइन। कृपया दुईटा गलत उत्तरहरू हटाइदिनुहोस्। ल बिमलाजी, दुईटा गलत उत्तर हटेका छन्। अब बाँकी रहेको छ अप्सन ए क्यालिफ र अप्सन डी फारो। यो दुईटा अप्सन्सहरू सुन्दाखेरि केही सुन्या जस्तो लाग्छ पहिला, कतै कसैले भनेको या कतै पढेको? क्यालिफ, फारो।
मैले अनुमान गरेको चाहिँ गइहाल्यो।
अनुमान लगाएको गयो। तपाईँले के अनुमान लगाउनु भएको थियो? एम्परर अनुमान लगाउनु भएको थियो, एम्परर गयो। अब अझ पनि तपाईँको दुईटा लाइफलाइन बाँकी छ।
अर्को दुईटा लाइफ लाइन पनि प्रयोग गर्न सक्नुहुन्छ।
ल, म अडियन्स पोलमा जान चाहन्छु।
अडियन्स पोल, ल अडियन्स कृपया आफ्नो भोटिङ प्याड लिएर तयार रहनुहोस्। बिमला भट्टराई दाहालजीले तपाईँहरूको सहयोग माग्नु भएको छ। मलाई पूर्ण विश्वास छ यहाँहरूले आफ्नो बुद्धि विवेकले भ्याएसम्म सहयोग गर्नुहुनेछ। उहाँलाई दिग्भ्रमित चाहिँ अवश्य पनि नगरिदिनुहोस्। तपाईँहरूलाई यदि आउँदैन भने त्यही अनुसार आफूलाई परिचालित गर्नुहोस्, आउँछ भने त्यही अनुसार सही उत्तर दिनुहोस्। प्राचीन इजिप्ट सभ्यतामा शासकलाई के भनिन्थ्यो? तपाईँहरूको लागि सजिलो भएको छ, दुईटा अप्सन्स मात्रै छ, ए क्यालिफ, बी फारो। तपाईँहरूको समय सुरु हुन्छ अब। अडियन्सले आफ्नो भोटिङ जाहेर गर्नुभएको छ, व्यक्त गरिसक्नु भएको छ। अब अहिले दुईटा अप्सन मात्रै छन्, दुईटा अप्सन्सहरू। एमा 22% राजी हुनुभएको छ, अत्याधिक दर्शकहरू अप्सन डीमा जानुभएको छ, यानि कि 78% फारो।
अब म त्यही हो, अडियन्ससँगै जान चाहन्छु।
अडियन्ससँगै जानुहुन्छ?
हजुर,
अडियन्ससँगै जानुहुन्छ। बिमलाजी अडियन्ससँग जानुहुन्छ। अप्सन डी कृपया फिक्स गरिदिनुहोस्। बिमलाजी, यसको निर्णय दिनुभन्दा अगाडि एउटा सानो ब्रेकमा जाउँ है, अ स्मल ब्रेक। त्यो सानो ब्रेकपछि यहाँहरूलाई पुनः स्वागत छ को बन्छ करोडपतिको यो मञ्चमा। बिमला भट्टराई दाहालजी, सातौं प्रश्नको तपाईँले अडियन्स पोल मार्फत छनौट गर्नुभएको छ। 40,000 रुपियाँको लागि तपाईँले अप्सन डी फारो भन्नुभएको छ। अडियन्सहरूले त्यही छनौट गरेको छ। तपाईँ अडियन्ससँग जानुभयो।
अडियन्ससँगै।
तपाईँ कतिको ढुक्क हुनुहुन्छ?
थाहा छैन,
थाहा छैन,
म त अडियन्ससँग गएको मात्रै हो।
अडियन्ससँगै गएको। तपाईँलाई एउटा कुरा थाहा छ, अडियन्सको साथसाथमा अब अडियन्समै हुनुहुन्छ यहाँको श्रीमान पनि, उहाँले पनि अप्सन डी नै रोज्नु भएको थियो।
हजुर,
विश्वास अझ बढ्यो कि क्या हो अडियन्सप्रति? तपाईँको श्रीमानले पनि अप्सन डी नै रोज्नु भएको थियो र तपाईँले अडियन्ससँग जानुभयो।
खै
78% सही रह्यो भने 40,000 तपाईँको रहन्छ। आठौँ प्रश्न 80,000मा जानुहुन्छ।
हजुर,
गलत रह्यो भने 10,000 रुपियाँमा झर्नुहुन्छ। अब हेरौँ अप्सन डी फारो सही छ या गलत। Absolutely correct. अडियन्सप्रति विश्वास कतिको बढ्यो अब?
अब बढ्यो।
धेरै बढ्यो।
पहिलो एपिसोड हेर्दाखेरि त बढाएको थिएन नि त मलाई।
हरेक दिन आइतबार कहाँ हुन्छ र?
त्यो चाहिँ हो, आजले प्रमाणित गर्यो हुँदैन भन्ने।
हरेक दिन आइतबार हुन्छ? त्यही त, कहिले पनि नजानु। एउटा उदाहरणलाई लिएर सम्पूर्ण शैलीको चाहिँ नि निर्धारण गर्नु हो कि होइन?
हजुर, त्यो त मिल्दैन, कता कता शङ्का त लाग्छ नि त।
मिल्दैन। कहिले त्यस्तो भइहाल्छ नि, कन्फ्युजन हुन्छ।
हुन्छ,
अडियन्सहरू पनि, उहाँहरू पनि त मान्छे नै हो, हेर्नुहोस् न भाइ, गल्ती हुनसक्छ कुनै बेला, होइन?
हो, मैले अलिक सजिलो बनाएँ नि अडियन्सलाई, 50-50 गरेर अलिक सजिलो बनाएँ।
सहयोग गर्न खोज्दा खोज्दै पनि गल्ती हुनसक्छ कुनै बेला, आफैमा पनि कन्फ्युजन आउन सक्छ।
हुन्छ, त्यो त हुन्छ।
त कृपया धन्यवाद त भनिदिनुहोस् अडियन्सलाई।
धन्यवाद अडियन्सहरू सबैलाई।
उहाँहरूले तपाईँको कन्फ्युजन टाढा गरिदिनु भयो। हेर्नुहोस्, तपाईँले 40,000 रुपियाँ जित्नुभयो। आठौँ प्रश्नमा हामी जाँदैछौँ। यसले तपाईँलाई 80,000 रुपियाँ प्राप्त गराउनेछ। एउटा लाइफलाइन तपाईँको अझ पनि जीवित छ।
हजुर,
80,000मा आएर तपाईँले गलत उत्तर दिनुभयो भने 10,000मा झर्नुहुन्छ। तर फेरि लाइफलाइन प्रयोग गर्ने कि कुनै पनि समय क्विट गरेर जाने, त्यो अन्तिम निर्णय तपाईँको। बिमलाजी, नौौँ प्रश्न 1,60,000को लागि।
विश्वको दोस्रो अग्लो हिमाल K2 को उचाइ कति छ? तपाईँका अप्सन्स यस प्रकार छन्। Option A 7450 metre, option B 7827 metre, option C 8230 metre yeah option D 8611 metre. What is the height of K2, the world's second highest mountain? Option A, 7,050 meter, option B, 7,827 meter, option C, 8,230 meter, yeah option D, 8,611 meter. संसारको सबैभन्दा अग्लो पहाड त हामीकै छ।
दोस्रो यो पाकिस्तानमा छ।
दोस्रो पाकिस्तानमा छ।
हजुर, यसको अप्सन डी 8611 मिटर।
8611 कहाँ छ त तपाईँलाई थाहा छ, तर कति उचाइको छ भन्ने कुरामा तपाईँ अप्सन डी भन्नुहुन्छ।
हजुर, अप्सन डी
फिक्स गरिदिउँ?
गरिदिनु।
पक्का?
पक्का।
बिमलाजीले अप्सन डी रोज्नु भएको छ, कृपया फिक्स गरिदिनुहोस्। बिमलाजी, के बिमलाजी, एउटा अप्सन रोजेपछि त्यसमा अडेको अडे नै गरिरहने
यो अडिने गरेकै लागेर अडेको नि त।
हो? एकदम प्रसन्न मुडमा देखिनुहुन्छ तपाईँ। 1,60,000 रुपियाँको प्रश्न छ, गलत भयो भने तपाईँ 10,000 रुपियाँमा झर्नुहुन्छ। तपाईँको श्रीमानले भन्दै हुनुहुन्छ 1 करोड नल्याउला भन्ने ठुलो चिन्ता छ भन्दै हुनुहुन्छ। तपाईँ 1,60,000बाट 10,000मा झर्नुहुन्छ भन्दा पनि तपाईँ हाँस्नुहुन्छ।
खेल हो त भइहाल्छ।
खेल हो होइन? खेलमा चाहिँ नि के हुनु पर्यो? You have to be a good sportsman होइन?
हजुर,
गुड स्पोर्ट्सम्यानसिप त देखाउनु पर्यो।
सचिन तेन्दुलकर कहिले जिरोमै पनि आउट हुन्छन्, कहिले अब ट्रिपल सेन्चुरी पनि त हान्छन्।
माने मैले तपाईँको मनलाई, कति सकारात्मक हुनुहुन्छ तपाईँ। अलिअलि मन्त्र मलाई पनि सिकाइदिनुहोस् है यसको पछि है।
हुन्छ।
बिमलाजीले अप्सन डी भन्नुभयो, मैले त्यसलाई फिक्स पनि गरिदिइसकेँ। अब उहाँले अर्को भन्न पनि पाउनुहुन्न। अब हामी हेरौँ बिमलाजीको रोजाइ अप्सन डी 8611 सही हो या गलत? म त हेर्न पनि सकिरहेको छैन, म आँखा चिम्लिन्छु। ताली त बजाउनु भयो, के छ म हेरौँ। 10,000मा झर्नुभयो कि बिमलाजी?
हजुर, म त उठेकै छैन।
तपाईँ जतिको कुल त म छैन, हेर्नुहोस् है। अब यो मेरो दोष हो कि मेरो जवानीको दोष हो? Absolutely correct. के गर्नुभयो तपाईँले बिमलाजी? यो चमत्कार गर्नुभयो। 1,60,000 तपाईँको पोल्टोमा छ अहिले।
हजुर
अब अर्को सही उत्तर दिनुभयो भने 3,20,000 त कमसेकम यहाँबाट लिएर जानुहुन्छ। श्रीमानले भन्नुभएको छ 1 करोड नजित्ला भन्ने ठुलो पिर छ भन्दै हुनुहुन्छ उहाँ। पिर पनि उहाँले कसरी भन्नुभएको छ थाहा छ?
हजुर,
मुटुतिर देखाएर 1 करोड नजित्ला भन्ने पिर छ भनेर मुटु दह्रो बनाउनुहोस् है, मुटु दह्रो बनाउनुहोस्। केही हुँदैन। हेर्नुहोस् न, यति सकारात्मक सोचका साथ खेल्दै हुनुहुन्छ। महाभारतमा भन्छ नि होइन, जे भयो त्यो पनि राम्रै भयो, जे हुँदैछ त्यो पनि राम्रो हुँदैछ, जे हुन्छ त्यो पनि राम्रैकै लागि हुन्छ, हो कि होइन?
राम्रै भयो, हुन्छ, राम्रैका लागि हुँदैछ लागि। हजुर
सही भन्नुभयो। बाफ रे, तपाईँले त मेरो दिमागै ठन्डा गरिदिनु भयो यार। बिहान उठ्दाखेरि कता कता अलिकति यो मौसमले यताउतिले अलिकति के भइरहेको थियो, तपाईँको यो सकारात्मक सोच देख्दाखेरि त मलाई पनि सरिरहेछ। म पनि एकदम सकारात्मक हुँदै आउँछु, जे पर्ला पर्ला होइन, हेर्दै जाउँ। 10औं प्रश्न बिमलाजी, 3,20,000 रुपियाँको लागि सही उत्तर दिनुभयो, कमसेकम 3,20,000 तपाईँको। गलत दिनुभयो भने फेरि 10,000मा झर्नुहुन्छ। तर एउटा लाइफलाइन छ, लाइफलाइन पनि प्रयोग नगरिकन तपाईँले क्विट गर्ने निर्णय गर्नुभयो भने पनि 1,60,000 त तपाईँले लानुहुन्छ।
हजुर,
दशौं प्रश्न 3,20,000 को लागि। यो सोध्नुभन्दा अगाडि एउटा सानो ब्रेक लिउँ। त्यो छोटो विश्रामपछि म यहाँहरूलाई पुनः को बन्छ करोडपतिको मञ्चमा स्वागत गर्न चाहन्छु। बिमलाजी मसँग खेल्दै हुनुहुन्छ, असाध्यै राम्रो खेलिरहनु भएको छ। एकपछि अर्को खुड्किला चढ्दै गइरहनु भएको छ। एउटा लाइफलाइन अझ पनि जीवित छ। केवल 6वटा प्रश्नको दूरीमा हुनुहुन्छ 1 करोड रुपियाँको लागि। श्रीमानले भन्नुहुन्छ 1 करोड नजित्ला भन्ने डर छ। बिमलाजी भन्नुहुन्छ जे हुन्छ हुन्छ हेर्दै जाउँ, होइन? आए आयो, नभए
आए आप गए झटारो।
गए झटारो, होइन? कमसेकम गफ गाफ त भयो, कमसेकम तपाईँले आफ्नो कथा सेयर गर्नुभयो, मैले पनि आफ्ना केही दुई कुराहरू भने तपाईँलाई, होइन?
हजुर।
त्यो पनि त एउटा उपलब्धि नै हो, एउटा अनुभव हो, होइन, जीवनका। बिमलाजी, दशौं प्रश्न है त, एकदम ध्यान दिएर खेल्नु होला, किनकि तपाईँले यसको गलत उत्तर दिनुभयो भने तपाईँ 10,000मा झर्नुहुन्छ।
हजुर।
सही उत्तर दिनुभयो भने फेरि तपाईँ त्यो दशौं प्रश्नको सुरक्षित खुड्किलामा अवतरण गर्नुहुन्छ। त्यस पश्चात तपाईँले 3,20,000 रुपियाँ त तपाईँको भइ नै हाल्छ। दशौं प्रश्न 3,20,000को लागि बिमलाजी यस प्रकार छ, ध्यान दिएर सुन्नुहोस्। सन् 1945मा नयाँ पिँढीलाई युद्धका प्रकोपबाट जोगाउन विश्वका 50 राष्ट्रहरूले संयुक्त राष्ट्रसङ्घीय महासन्धिमा हस्ताक्षर गर्ने गरी आयोजना गरिएको महासभा कहाँ आयोजना भएको थियो? अप्सन्सहरू: अप्सन ए डम्बार्को Oaks, option B London, option C San Francisco, option D Yalta. 1945मा जब दोस्रो विश्वयुद्ध सकियो, त्यस पश्चात नयाँ पिँढीलाई फेरि त्यस्तो भयङ्कर युद्धको प्रकोपमा पर्न नपरोस् भनेर विश्वका 50 राष्ट्रहरूले संयुक्त राष्ट्रसङ्घीय महासन्धिमा हस्ताक्षर गर्ने गरी आयोजना गरिएको महासभा कहाँ आयोजना भएको थियो, कुन ठाउँमा? अप्सन ए डम्बार्टो ओक्समा भएको थियो, या अप्सन बी लन्डनमा भएको थियो, या अप्सन सी सान फ्रान्सिस्कोमा भएको थियो, या अप्सन डी याल्टामा भएको थियो। यी ठाउँहरूबाट परिचित हुनुहुन्छ तपाईँ? यी ठाउँहरू
लन्डन, सान फ्रान्सिस्को त थाहा छ, अरू दुईटा त कहाँ हो थाहा छैन।
लन्डन सुन्नुभयो होला, सान फ्रान्सिस्को सुन्नुभएको छ, याल्टा सुन्नुभएको छ, डम्बार्टो ओक्स सुन्नुभएको छ।
अमेरिका, बेलायत
यो चारवटा मध्ये डम्बार्टो ओक्स, लन्डन, सान फ्रान्सिस्को या याल्टा, यी चारवटा मध्ये एउटा ठाउँमा यो महासभाको आयोजना गरिएको थियो। अब यहाँले मलाई भन्नुपर्ने हुन्छ यो चारवटा मध्ये कुन ठाउँमा आयोजना गरियो?
मलाई थाहा छैन, म क्विट गर्छु गेममा।
लाइफलाइन छ।
लाइफ लाइनमा त प्रश्न पढ्दा नै समय सकिन्छ, त्यो फोन अ फ्रेन्ड छ।
के भन्नुभयो?
प्रश्न पढ्दा नै समय सकिन्छ।
प्रयास त गर्न सक्नुहुन्छ, किनकि यो लाइफलाइन त्यत्तिकै किन बचाउनुहुन्छ?
प्रश्न पढ्दा पढ्दै समय सकिन्छ, एन्सर आउँदैन।
30 सेकेन्ड।
म कुनै पनि उत्तरमा यसमा ढुक्क छैन,
तपाईँले लाइफलाइन फोनमा गर्दाखेरि यसको
एन्सर आइपुग्दैन।
यो प्रश्नको जिस्ट गर्न सक्नुहुन्छ। दोस्रो युद्धपछि सन् 1945 को दोस्रो युद्धपछि 50वटा राष्ट्रले संयुक्त रूपमा हस्ताक्षर गरेका थिए। त्यो हस्ताक्षर गरेको स्थानको नाम के हो? कुन ठाउँमा? लाइफलाइन प्रयोग गर्नुहुन्न?
कोसिस पनि गर्नुहुन्न?
होइन, यो ढुक्क छु म, आउँदैन यसबाट एन्सर भनेर।
तपाईँले लाइफ लाइन प्रयोग नगरिकन क्विट गर्नुभयो भने त यो त को बन्छ करोडपतिको विश्वभरि जहाँ 120वटा राष्ट्रमा यो देखाइन्छ, त्यो एउटा इतिहासै रच्नुहुन्छ जस्तो लाग्छ मलाई। 120वटा राष्ट्रमा को बन्छ करोडपति प्रसारण हुन्छ। उहाँहरूले तपाईँलाई हेर्नुभयो भने उहाँहरूले भन्नुहुन्छ, वाह बिमलाजीले त गजब गर्नुभयो, एउटा लाइफ लाइनलाई त्यत्तिकै छोडेर क्विट गरेर जानुभयो। खै मलाई पो दोष दिनुहुन्छ।
ठिकै छ नि त, नयाँ इतिहास रचिन्छ।
हो, तर मैले त तपाईँलाई भनिरहेको छु है, फेरि तपाईँको लाइफ लाइन त बाँकी छ।
बाँकी त छ।
भनेपछि यो 1,60,000 तपाईँले क्विट गरेर जुन प्राप्त गर्नुहुन्छ,
हजुर,
त्यो रकमको पनि के 60,000 छोडेरै जानुहुन्छ कि क्या हो? अप्सन छ, सहयोग सिद्ध पनि हुनसक्छ।
हजुर,
सहयोग सिद्ध भयो भने 3,20,000मा जानुहुन्छ। त्यस पश्चात कमसेकम 3,20,000 त यहाँले जित्नै हुन्छ।
होइन, मैले छोडिदिन्छु, क्विट गर्ने।
प्रयास गर्न चाहनुहुन्न?
क्विट गर्ने।
प्रश्नले गर्दा तपाईँको अन्तिम निर्णय बताइदिनुहोस् बिमलाजी।
प्रश्न। हजुर,
अन्तिम निर्णय के हो बताइदिनुहोस् मलाई।
अन्तिम निर्णय म क्विट नै गर्छु।
क्विट गर्नुहुन्छ?
हजुर।
बिमला भट्टराई दाहालजी जो असाध्यै राम्रो खेलिरहनु भएको थियो, एउटा खुड्किलापछि अर्को खुड्किला अवतरण गरिरहनु भएको थियो, 1,60,000मा पुग्नुभयो। फोन अ फ्रेन्ड लाइफ लाइन अझ पनि जीवित थियो, तर पनि उहाँले भन्नुभयो म फोन अ फ्रेन्ड गर्न चाहदिनँ, त्यो प्रयोग गर्न चाहदिनँ, म गेम क्विट गर्न चाहन्छु 1,60,000मा। बिमलाजी, तपाईँको निर्णयको हामी सम्मान गर्छौँ।
हजुर,
धेरै धेरै धन्यवाद छ।
हजुर,
तपाईँसँगको यो समय, यो अनुभव एकदम स्मरणमा रहनेछ। धन्यवाद। बिमलाजी,
हजुर,
1,60,000को चेक तपाईँलाई हस्तान्तरण गर्न चाहन्छु। तपाईँ आफै राख्नुहोस्। 1,60,000 रुपियाँ प्राप्त गर्नुभयो। त्यो पनि सानो रकम होइन, होइन?
हजुर,
त्यो पनि सानो रकम होइन। तर यदि तपाईँले जाँदा जाँदै, अब हामी यहाँ बसिसक्यौँ हट सिटमा, जाँदा जाँदै म तपाईँलाई एउटा गेस गर्नुहोस्, एउटा अलिकति इन्टेलिजेन्ट गेस गर्नुहोस् भन्यो भने कुन अप्सनलाई गेस गर्नुहुन्थ्यो?
हजुर। गेस गर्दा त मैले सीलाई गर्थेँ।
सीलाई, सान फ्रान्सिस्को, किनकि यो सुनिरहेको नाम हो।
सुनेको हो त्यसैले।
सान फ्रान्सिस्को अमेरिकामा पर्छ।
हजुर,
50वटा राष्ट्रहरूमध्ये अमेरिकाले ठुलै भूमिका खेलेको थियो 1945 दोस्रो विश्वयुद्ध पश्चात। अब हेरौँ सान फ्रान्सिस्को अप्सन सी सही हुन्थ्यो या गलत हुन्थ्यो? सही रहन्थ्यो बिमलाजी, तर 1,60,000 भने कम रकम होइन,
त्यो त ठिकै छ।
होइन? दुध त पोखिहाल्यो, छोडिदिनुहोस्।
पोखियो।
बधाई छ तपाईँलाई।
Thank you.
1,60,000 मात्रै होइन, कृपया एकछिन बस्नुहोस्, तपाईँलाई एउटा बक्स पनि दिउँ म। यो त तपाईँलाई असाध्यै काम आउँछ है।
हजुर,
श्रीमानले 1 करोड किन ल्याएको भन्दाखेरि ल यो भनेर दिइदिनुहोस् है त। ल धन्यवाद, ल thank you.
हस्।
Bimala Bhattarai दाहालजी झापा, उहाँ टिचर हुनुहुन्थ्यो, उहाँले 1,60,000 रुपियाँ जितेर जानुभएको छ। मसँग अर्को 10 फ्रेस कन्टेस्टेन्ट्सहरू एकदम तयार रहनु भएको छ। उहाँहरूलाई फास्टेस्ट फिङ्गर फर्स्ट खेलाउनुभन्दा अगाडि, ओह 12 वर्षमा को आएको थियो, मलाई ज्वरो आएको थियो भने जस्तै भयो यो त के हो। आजको एपिसोड यहीँ नै समाप्त भएको छ। को बन्छ करोडपतिलाई यही हिसाबले माया र स्नेह जताउँदै जानुहोस्। तपाईँ र हाम्रो सम्बन्ध अझ गाडिँदै जाओस्, गहिरो हुँदै जाओस्। अहिलेको लागि सबैलाई घरमा बसेर हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई र यहाँ बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई शुभरात्रि, गुड नाइट, नमस्कार।
Coca-Cola presents को बन्छ करोडपति। Banking partner
समृद्धिको लागि सिभिल ब्याङ्क।
घर बसेरै लखपति पार्टनर
श्री स्टिल, सिद्ध प्रविधिको शक्ति।
Co-sponsors
Baltra, live your home.
Enchanter, the fragrance of French romance.
Tata Nexon, level next.
Supported by
डुएटले नजिक ल्याउँछ।
Indica Easy by CavinKare.
Education Park.
Bridge Cement, देशको ऊर्जा।
पावरिङ नेपाल, महालक्ष्मी केबल।
पम पम छँदैछ नि।
Food partner
KKFC, where the future serves you.
Wardrobe partner Suit That Fits. Furniture partner Karuna Interior. SMS partner Telenet. Ticketing partner Khalti. Digital media partner
तपाई पनि डाउनलोड गर्नुहोस्, किनकि यसमा सबै छ।
Technology and digital partner Sunbi and Bharang Ventures. Communication partner Suro Advertising. Social media partner Meme Nepal. Outreach partner MIC for Youths. Marketed by Radiolink Advertising.